अनेक समुदायको एक आवाज, यो कार्यक्रम सुरक्षित समुदाय। नमस्कार। सुरक्षित समाज निर्माणको अभियानमा केन्द्रित कार्यक्रम सुरक्षित समुदायको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सुनिल कोइराला। दर्शकवृन्द, भूकम्प पछिको पुनर्निर्माणका लागि पहिलो चरणको प्रक्रिया अन्तर्गत दोलखाको सिंगटी आसपासका बस्तीहरूबाट सुरु गरिएको अनुदान सम्झौता कार्यले गति लिएको छ। भूकम्प प्रभावितहरूले सरकारबाट पाइने अनुदानको पहिलो किस्ताबाट अब पुनर्निर्माणको प्रक्रिया थालनी गर्ने तयारी गरेका छन्। नमुनाको रूपमा दोलखाको सिंगटीबाट सुरु गरिएको अनुदान सम्झौता र अनुदान वितरण कार्यको हालसम्मको स्थिति, अनुभव र आगामी तयारीका बारेमा हामी आजको श्रृङ्खलामा चर्चा गर्दैछौँ। हेरौँ यसै सम्बन्धी यो एक रिपोर्ट।
भूकम्प पछिको पुनर्निर्माणको लागि दोलखाको सिंगटी आसपासका बस्तीहरूबाट गत फागुन 30 गतेदेखि अनुदान सम्झौता कार्य प्रारम्भ भएको हो र यो कार्य अन्य जिल्लामा चाँडै सुरुवात गर्न प्राधिकरण तीव्र रूपमा अघि बढेको छ। के के छन् त अनुदान सम्झौता कार्यक्रमका प्रक्रियाहरू? पुनर्निर्माणको लागि लामो समयदेखि दोलखामा प्राविधिक सहयोग पुर्याउँदै आएको संस्था भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटका निर्देशक विजय कृष्ण उपाध्याय।
पुनर्निर्माणको लागि जुन सरकारले दिने अनुदान हो नि, त्यो अनुदानको चाहिँ पहिलो किस्ताको रूपमा अथवा पहिलो किस्ता नै भनौँ होइन, त्यसको सुरुवात भएको हो। अब त्यो सुरु गर्नलाई चाहिँ फागुन 30 गतेबाट सुरु भयो र चैत 1 गतेदेखि अझ अलिकति 30 गते चाहिँ सामान्य सुरुवात भयो र 1 गतेदेखि चाहिँ राम्रोसँग वितरण भइरहेछ।
भूकम्पले क्षतिग्रस्त बनेका सर्वसाधारणका घरहरू बनाउन सरकारले दिने अनुदानको पहिलो किस्ताको लागि अहिले दोलखाका 400 बढी घरधनीहरूसँग राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सम्झौता गरेको छ। पुनर्निर्माणको लागि अनुदान सम्झौता कार्य अघि बढेसँगै अहिले भूकम्प प्रभावितहरू बलियो घर बनाउन उत्साहित छन्।
धेरै ढिला भएको हुँदाखेरि चाहिँ मान्छेहरूले यो अनुदान आउँछ कि आउँदैन, यो हुन्छ कि हुँदैन वा नहुने हो कि भन्ने पनि शङ्का गर्ने धेरै थिए। तर पनि होइन, अब आउन्जेलसम्म त्यसले गर्दाखेरि कति मान्छेहरूले चाहिँ कहिले हो कहिले अब हतार भइसक्यो भनेर आफ्नो हिसाबले घर बनाउन पनि थालिसकेको अवस्था हो। तर त्यसपछि चाहिँ बिस्तारै अब यो अनुदान सम्झौता फागुनबाट त्यहाँबाट सुरु हुन्छ भन्ने जुन सूचना आउन थाल्यो, त्यसपछि अलिकति उत्साहित भएका थिए मान्छेहरू र सुरु हुन थालेको छ। अब यसले के छ भने तपाईँले भने जस्तै हामी पहिलादेखि नै दोलखामा बसिरहेको कारणले अथवा त्यहाँ चाहिँ हामीले प्राविधिक सहयोग पनि 13वटा गाविस र एउटा नगरपालिका दोलखा जिल्लाकोमा त्यो गर्ने कार्यक्रमसहित गएको हुँदाखेरि उत्साह बढेको छ।
भूकम्पबाट भत्किएका घर भवनहरूको पुनर्निर्माणको लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले दोलखाको सिंगटीलाई आफ्नो पाइलट प्रोजेक्टको रूपमा लिई पुनर्निर्माणको प्रक्रिया अगाडि बढाएको हो। यो अभ्यासमा अहिलेसम्मका सबल पक्षहरू के के छन् र चुनौती चाहिँ के छ? पुनर्निर्देशक उपाध्याय।
एकै ठाउँमा सबै किसिमको सूचना पाउनु सेवाग्राहीहरूको लागि राम्रो कुरा हो। र अर्को चाहिँ यो तयारीको पक्षको कुरा गर्दाखेरि अहिले के भयो भने यो कार्यविधिले जुन जुन कागजपत्र र जस्तो अवस्था माग गरेको छ त्यो अवस्था पुरा नभएको हुनाले जतिको सम्झौता भयो त्योभन्दा बढ्ता चाहिँ गुनासो दर्ता भएको अवस्था छ। र त्यसपछि चाहिँ एक हप्तासम्म त्यो गुनासोहरू कुन कुन प्रकृतिका आए भनेर हामीले त्यसलाई विश्लेषण गरेर यो यो प्रकृतिको यति यति किसिमका गुनासा आएका छन् र त्यो गुनासाहरू चाहिँ लाई सम्बोधन गर्नु पर्यो भनेर पुनर्निर्माण प्राधिकरणमा हामीले त्यो रिपोर्टिङ गरेका थियौँ र त्यो प्रतिवेदनको आधारमा केही गुनासाहरू चाहिँ त्यसलाई सम्बोधन भएको छ।
प्राधिकरणले पुनर्निर्माणको लागि अनुदान सम्झौता गर्ने काम, कार्यक्रम स्थलमै बैंक खाता खोल्ने काम, प्राविधिक परामर्श लगायत सर्वसाधारणको गुनासो सुन्ने डेस्क समेत खडा गरेकाले पुनर्निर्माणको लागि सहजता बढ्दैछ। यद्यपि यसमा केही जटिलता भने पक्कै छ।
अहिलेसम्मको अवस्थामा चाहिँ सम्झौता गर्ने भन्दा गुनासो दर्ता गराउनेको सङ्ख्या धेरै भएको छ होइन, तर अब चाहिँ त्यो सङ्ख्या घटेर सम्झौता धेरैको हुने र गुनासा केही मात्रै रहने विश्वास गर्छु।
समस्या र चुनौतीहरू सबै क्षेत्रमा हुन्छन्। अझ यो त भूकम्प पछिको पुनर्निर्माणको बेला हो। फेरि पुनर्निर्माण जस्तो विषय एउटा पक्ष वा निकायसँग मात्र जोडिएको विषय रहेन। यसमा त राज्यका सबै निकायको भूमिका उस्तै र उत्तिकै रहने देखिन्छ। तसर्थ समस्या र चुनौती जति भए पनि यसको सामना गरी अबको पुनर्निर्मित घर भवन सुरक्षित र बलियो गर्न गराउन सम्बन्धित सबै त्यतातर्फ केन्द्रित हुन आवश्यक छ।
यसको लागि सरकारी तथा गैर सरकारी संस्थादेखि समुदाय स्तरसम्मका सबैको सहभागिता र सहयोग उत्तिकै महत्त्वपूर्ण छ।
रिपोर्टपछि अब छोटो सन्देशमूलक विश्राम।
यो फर्म लिनुहोस्।
Attention. Stand is. Attention. Stand is. Attention. Now let's go to the class.
ल सर, हामीलाई हजुरको स्कुल मन पर्यो, हाम्री छोरी अब हजुरको स्कुलमा पढ्छ।
हस् सर, अब हजुरको छोरी हाम्रो
छोरी, अब हामीले तिमीलाई यही स्कुलमा भर्ना गरिदिइसक्यौँ, तिमी अब यही स्कुलमा पढ्ने है।
मम्मी, के स्कुलको भवन सुरक्षित छ?
आजैदेखि भूकम्प प्रतिरोधी विद्यालय भवन निर्माण गरौँ। ढुक्कले पढ्ने वातावरण सृजना गरौँ। सार्वजनिक हितका लागि भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एन्ड सेट।
विश्रामपछि कार्यक्रम सुरक्षित समुदायमा पुनः स्वागत छ। दर्शकहरू, भर्खरै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण सम्बन्धी एक गोष्ठी सम्पन्न गरेको छ। गोष्ठीमा भूकम्पबाट अति प्रभावित 14 जिल्लाका प्रमुख जिल्ला अधिकारी, स्थानीय विकास अधिकारी र पुनर्निर्माणसँग सम्बन्धित सरकारी तथा गैर सरकारी संस्थाका प्रतिनिधि लगायत विषयगत मन्त्रालय तथा प्राधिकरणका प्रतिनिधिहरूको सहभागिता रहेको थियो, जहाँ उनीहरूले पुनर्निर्माणका लागि हालसम्मको कार्य सम्पादनको अनुभव, आवश्यकता र आगामी योजनाका बारेमा छलफल गरेका छन्। हेरौँ यो रिपोर्ट।
पुनर्निर्माणको कामलाई प्रभावकारी ढंगले सुचारू गर्न राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले एक गोष्ठी सम्पन्न गरेको छ। केन्द्रदेखि स्थानीय स्तरसम्मका पुनर्निर्माणसँग सम्बन्धित विभिन्न निकायहरूबीचको कार्य सम्बन्ध सुधार गरी पुनर्निर्माणका काम चाँडो र प्रभावकारी बनाउन यस गोष्ठीको आयोजना गरिएको हो। गोष्ठीमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले प्राधिकरणको पुनर्निर्माणका लागि हालसम्म गरेका गतिविधिका बारेमा जानकारी दिँदै विभिन्न कारणले ढिलो भए पनि पुनर्निर्माणको कार्यले एक चरणको फड्को मारेको बताए।
हामीलाई बारम्बार आउने गर्छ प्रश्न, स्वाभाविक पनि हो। पुनर्निर्माण प्राधिकरण गठन गर्नको हुने कुरामा चाहिँ अलिकति ढिलो भयो, तर एउटा यथार्थ जनताको तहबाट हेर्दाखेरि वैशाख 12 को समय क्रमको चक्रका साथ वर्षदिन पुग्ने अवस्था आउन लागिसकेको स्थिति छ। यो स्थितिमा स्वाभाविक रूपमा जनताको तहबाट वर्षाको सिजन अगाडि हाम्रो घरहरूको स्थिति के होला भन्ने कुराको अवस्था बने हुन्थ्यो भन्ने चाहना स्वाभाविक ढङ्गले रहनु त्यो स्वाभाविक हो, अत्यन्त स्वाभाविक छ। तर त्यसको साथसाथै निश्चित रूपमा हाम्रो अगाडि थुप्रै खालका चुनौतीहरू छन्, समस्याहरू छन् र यो हामी इतिहासमा पहिलोपटक गर्दैछौँ। हाम्रो पुर्खाले गरेको, हाम्रो जेनेरेसनले गरेको सबैभन्दा पहिलो चाहिँ एउटा महत्त्व यो म्यासिभ स्केलको काम हामी पहिलोपटक गर्दैछौँ। अनुभव छैन हामीलाई यही काम गर्ने, तर हामीमा चाहिँ एउटा उत्साह, एउटा जाँगर, एउटा चाहिँ राष्ट्रिय चाहिँ एउटा चाहिँ प्रतिबद्धता र चाहिँ विशेष गरेर सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ यसलाई अगाडि बढाउने गरेर चाहिँ उहाँकै अध्यक्षतामा चाहिँ प्राधिकरणको चाहिँ जुन खालको चाहिँ नेतृत्व रहेको छ यसलाई अगाडि बढाउने गरी थुप्रै खालका निर्णयहरू यो बिचमा अगाडि बढिसकेका अवस्था छौँ। हामी अरू मुलुकहरूको चाहिँ यस्तै खालको भूकम्प पश्चातको अवस्थालाई हेऱ्यौँ भने हामीले यो बिचमा प्राधिकरण गठन भएपछि आज 3 महिना करिब 3 दिन भयो मैले चाहिँ आफैले नियुक्ति प्राप्त गरेको। यो हिसाबले हेर्दाखेरिको अवस्थामा आइपुग्दाखेरि आज यो कुरा चाहिँ गर्दाखेरि कम सामान्यतया हेर्दाखेरि चाहिँ कति हिसाबले ढिलो छ, तर पनि हामी आन्तरिक तयारीको हिसाबले चाहिँ एउटा फड्को मारिसकेको अवस्था चाहिँ म अवगत गराउन चाहन्छु।
आगामी दिनमा सञ्चालन गर्ने कामहरूका बारेमा जानकारीमूलक तथा अन्तर्क्रियात्मक कार्यक्रम गरी पुनर्निर्माण कार्यमा संलग्न हुने सबै तहका पदाधिकारी तथा कर्मचारीका बीच साझा समझदारी सिर्जना गर्ने प्रयास प्राधिकरणले गरिरहेको छ। यससँगै आउँदा केही दिनमै अन्य सबै भूकम्प प्रभावित जिल्लाहरूमा पुनर्निर्माणका काम सुचारू गर्न अहिले सरोकारवाला सबै निकायहरूसँग समन्वय गरिरहेको छ।
आजको दिनमा आएर हेर्दाखेरि चाहिँ म के पाउँछु भने कर्मिक रूपमा वास्तवमा यो एउटा चाहिँ राष्ट्रिय जिम्मेवारीको मूल खालको कामलाई जिम्मेवारी वहन गर्नुपर्छ, हामीले यो जिम्मा लिनपर्छ, काम गर्नुपर्छ भनेर कर्मीसँग कर्मचारीहरूको त्यो खालको व्यवस्थापनको क्रम पनि सुसूचित अगाडि बढिरहेको अवस्था पनि भइरहेछ। तर पनि जुन स्केलमा काम हामीले अगाडि बढाउनु पर्नेछ त्यो कामको हिसाबले हेर्ने हो भने यसलाई ठुलो स्केलको जनशक्ति चाहिँ आवश्यक पर्छ। र आजको दिनमा हामीले सिगटीबाट त्यहाँको चाहिँ एउटा चाहिँ पाइलटिङ लेभलमा चाहिँ हामी फागुन महिनाको 30 गते हामी यो कामको सुरुवात गऱ्यौँ र त्यो कामको सुरुवात गर्दाखेरिको त्यसका एक खालको अनुभव हामीलाई प्राप्त भयो। जिल्ला स्तरमा रहेको प्रमुख जिल्ला अधिकारी, स्थानीय विकास अधिकारी लगायत जिल्ला स्तरका कार्यालयहरूको तर्फबाट पनि त्यसको एक खालको अनुभव प्राप्त भयो र चाहिँ आज अनुदान वितरणको एउटा प्रक्रिया कम्तीमा पहिलोपटक हामी चाहिँ ट्याब्लेटको प्रयोग गरेर, हाइटेकको प्रयोग गरेर चाहिँ अहिलेको अवस्थामा भएका घरहरूको एक्चुअल फिगर आजको दिनमा हामीसँग कम्प्युटरभित्र कैद भएर बसेको छ कि घरको चाहिँ भत्केका घरहरू कुन घर कस्तो अवस्थामा हो भन्ने खालको अवस्था चाहिँ हाम्रो कम्प्युटरभित्र कैद भएर बसेको छ र कुन पनि उसलाई दिनुपर्ने सपोर्ट कस्तो ढङ्गले दिनुपर्छ भन्ने खालको कुराको डेटाबेस तयारी भएको अवस्था छ।
पुनर्निर्माणको काममा भएको ढिलाइ र देखिएको समन्वयको अभावलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले ढिलो गरिएको पुनर्निर्माणको कुनै अर्थ नहुने धारणा व्यक्त गर्दै सरकारको चिन्ता जाहेर गरे।
जनताको सहभागिताको, जनताको उत्साहको सम्बन्धमा कुनै मलाई दुविधै छैन, जनता एकदमै उत्साहित छ। तर जनताको उत्साहलाई बाटो दिने समाउने काम भएको छैन। कानुनका व्यवधानहरू, कानुनका अडचनहरू हटाउन मन्त्री परिषदबाट गर्नुपर्ने काम हामी गर्छौँ, संसदबाट गर्नुपर्ने काम पनि हामी गर्छौँ। सरकारका सबै अङ्गहरू, खास गरी सम्बन्धित ठाउँका सम्बन्धित निकाय र सम्बन्धित पदाधिकारी वा अधिकारीहरू सबैलाई भन्न चाहन्छु, यस बीचमा हामीले के गर्यौँ भनेर भन्ने हो भने हामीसँग जवाफ कम हुन्छ र यो गति हुँदै भएन। आजको मितिबाट यो गति मान्य हुन सक्दैन। गतिलाई तीव्रता दिनै पर्छ। गतिलाई तीव्रता दिन सकिएन भने यो पुनर्निर्माणको काम दशकौँमा पनि सकिँदैन। दशकौँमा पुनर्निर्माण नगरे पनि हुने ठाउँमा पुगिसक्छ, किन मान्छे जहाँ जाने गइसक्छ, मर्ने मरिसक्छ, सिद्धिने सिद्धिसक्छ, अनि दशकौँपछि पुनर्निर्माणको के अर्थ हुन्छ? दशकौँपछि छानामुनि लगेर 10 वर्षपछि मैले तिमीलाई छानामुनि ल्याएँ भनेर भन्न को मान्छे त्यो छानो पर्खेर बसेको हुन्छ? रेडियो टेलिभिजनबाट दैनिक रूपमा दिनुपर्दछ। हामीले आज यति भवन निर्माण गर्यौँ, यति घर निर्माण गर्यौँ, यति घर कम्प्लिट भए, यति घरको निर्माण कार्य प्रारम्भ भयो, यति विद्यालयको निर्माण कार्य प्रारम्भ भयो, यति हामीले पुरा गर्यौँ। महिना महिनाको होइन, दैनिक रिपोर्ट चाहियो। दैनिक रिपोर्ट दिनु पर्यो हामीले कि आज यति गर्यौँ हामीले।
गोष्ठीमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अवसर र चुनौतीका विषयमा छलफल गरिएको थियो। यसका साथै पुनर्निर्माणका लागि कोष सञ्चालन तथा निकासा, कार्यक्रम तर्जुमा र कार्यान्वयन, स्थानीय सुरक्षा संयन्त्रको भूमिका, स्रोत व्यवस्थापन, अस्थायी सिकाइ केन्द्रको अवस्था र विद्यालयहरूको पुनर्निर्माण, प्राधिकरणका लागि कर्मचारी व्यवस्थापन, सांस्कृतिक, ऐतिहासिक तथा पुरातात्विक संरचनाहरूको पुनर्निर्माण लगायतका विषयमा छलफल गरिएको थियो। यस गोष्ठीबाट निस्केका निष्कर्षहरूबाट अब प्राधिकरण र अन्य समन्वयकारी निकायहरूबीच पुनर्निर्माणतर्फ अघि बढ्न आवश्यक छ र यसका लागि केन्द्रदेखि स्थानीय स्तरसम्म सबैको सहभागिता त्यति नै महत्त्वपूर्ण छ।
पुनर्निर्माण गोष्ठीका गतिविधि समेटिएको यो रिपोर्टसँगै आजलाई कार्यक्रम सुरक्षित समुदाय यति नै। पुनर्निर्माणसँग सम्बन्धित सबैले अब विगतका कमी कमजोरी, हालको आवश्यकता र भावी योजनाका बारेमा समीक्षा गर्दै पुनर्निर्माण महाअभियानलाई साकार रूप दिन जरुरी छ। एक वर्षसम्म अस्थायी आवासमा बस्न बाध्य भूकम्प पीडितहरूको समस्यालाई बुझी अब चाँडै सबै प्रभावित जिल्लाहरूमा पुनर्निर्माण सुरु गरिनु आवश्यक छ। तर हतारको बहानामा भावी भूकम्पमा पुनः क्षतिग्रस्त बन्ने घर भने बन्नु हुँदैन। हवस् त, समुदायको सुरक्षामा केन्द्रित नयाँ विषयका साथ अर्को साता पुनः आउनेछौँ। आफू बच्नुहोस्, अरूलाई बचाउनुहोस्। नमस्कार।